विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबैको जय होस्, सबैको राम्रो होस्, सबैको कल्याण होस्। आदरणीय दर्शक महानुभावहरू, हामी सङ्गीतकर्मी दुई छाक खाएका छौँ, माध्यम गीत सङ्गीत। हामी सङ्गीतकर्मी एक सरो लगाएका छौँ, माध्यम गीत सङ्गीत। हामी सङ्गीतकर्मी घाम पानी छलेका छौँ, ओतमा बसेका छौँ, माध्यम गीत सङ्गीत। हामी सङ्गीतकर्मी समाजमा आफ्नो पहिचान बनाएका छौँ, माध्यम गीत सङ्गीत। यस अर्थमा गीत सङ्गीत हाम्रो आमा हो, हाम्रो जननी हो। आफ्नो आमा, आफ्नो जननीको जय जयकार गर्ने प्रयत्न हेतु गीत सङ्गीतको मूल मन्त्र जय गीत जय सङ्गीतसँग आबद्ध कार्यक्रम झन्कार संगीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। कार्यक्रममा वरिष्ठ एवं विशिष्ट गीतकार किरण खरेलज्यू र उहाँका सुपुत्रसँग हामीले गीत सङ्गीतको पृष्ठभूमिमा रहेर केही छलफल गर्नेछौँ, केही कुराहरू गर्नेछौँ। गीत सङ्गीत र जीवनसँग जोडेर केही कुराहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ आजको झन्कार संगीत सम्वादको बसाइमा र साथमा मिठा मिठा साङ्गीतिक कोसेलीहरूद्वारा यहाँहरूलाई मनोरञ्जन गराउने प्रयास पनि गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको दैलो उघारौँ। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
कुन गीत हजुरको पहिलो थियो अङ्कल?
मैले सबभन्दा पहिले 2014 सालमा स्वर्गीय बटुकृष्ण ज्वालाले सङ्गीत गरेको र गाएको गीत ए दूरका सितारा मेरो चाँदनी कहाँ छ, ए फुल हो टुहुरा भन मालिनी कहाँ छ, यो गीत सबभन्दा पहिले सिर्जना गरेको थिएँ।
हजुर। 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 त्यो कति साल?
र 2014 सालमा यो गीत खास गरेर रङ्गमञ्चमा अभिनय गर्नको लागि तयार पारिएको थियो,
2014 साल। हजुर। हजुर।
किनभने यसको साथसाथ एउटा अर्को गीत पनि छ यो डिस्क रेकर्डमा, चञ्चले आँखाले के गरे मलाई, त्यो पनि रङ्गमञ्चमा अभिनय गर्नकै लागि लेखिएको गीत थियो।
हजुर। हजुर। हजुर।
र यी दुई गीत बटुकृष्ण ज्वालाले रङ्गमञ्चमा अभिनय गर्नको लागि तयार पारे र रङ्गमञ्चमा सो सांस्कृतिक कार्यक्रम प्रदर्शन भएको थियो।
हजुर।
पछि त्यही गीत रेकर्ड भयो।
सानै उमेरदेखि गीत लेखनको सुरुवात?
14 भन्नाले त्यस्तै 17-18 वर्षदेखि
हजुर हजुर हजुर। कि अनि त्यति बेला हजुर बिए गरिसकिसकेको थियो?
मैले गरेको थिएँ।
हजुर। सुमन दाईहरूको जन्म कति बेला?
तर उसको जन्म 17 साल।
हजुर, 2017 14 भनेपछि गीत लेखनको तेस्रो वर्षमा दाजुको जन्म भएको रहेछ घरमा।
हजुर।
भनेपछि दाजुले बुवाको गीत लेखन र गीत मार्फत समाजमा उहाँको उचाइ, त्यसमा हजुरलाई कस्तो फिल हुन्छ?
होइन, त्यो सधैँ एउटा जिन्दगीको गौरवको कुरा हो कि चाहिँ उहाँको नामबाट परिचित हुन पाउनु र त्यही परिचयलाई लिएर जीवनमा अगाडि बढ्न सक्नु, त्यो एउटा सौभाग्य पनि हो, एउटा गौरव पनि हो।
हजुर। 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 अङ्कलको बालापन काठमाडौँ?
बाल्यकाल त मैले काभ्रेको खरेलथोक भन्ने ठाउँमा बाल्यकाल त्यहाँ व्यतीत गरे हुँ।
हजुर।
तर त्यस्तै 8-9 वर्षदेखि म काठमाडौँ नै छु।
हजुर हजुर
काठमाडौँबाट हरेक वर्ष हामी आफ्नो गाउँमा वर्षको एक दुईचोटि गाउँमा जाने आउने गर्थ्यौँ।
हजुर।
एक दुई महिना गाउँमा बस्थ्यौँ र धेरैजसो अध्ययनको सिलसिलामा काठमाडौँ नै बस्थ्यौँ।
आफ्नो जीवनको यति लामो समय नेपाली गीत सङ्गीतका निमित्त मात्रै समर्पित रहनुभयो। पहिलेदेखि गीत लेखन विधा नै जीवन बन्छ भन्ने लाग्थ्यो अङ्कल कि अरू केही डाक्टर, इन्जिनियर हुने, पाइलट हुने, पत्रकार हुने त्यो सोच आएन कहिले?
किनभने त्यो आउने मौकै पाएन।
हजुर
जब म केटाकेटी थिएँ, म भानुभक्तको रामायण पढ्थेँ।
हजुर हजुर
त्यो पढ्दाखेरि सीताले दुःख पाएका दृश्यहरू, लवकुशले दुःख पाएका दृश्यहरू पढ्दै जाँदा विभिन्न यी नारी संवेदनाहरूले मलाई छुन्थे।
हजुर हजुर
त्यसपछि जब म काठमाडौँ आएँ, काठमाडौँ आएर मैले अध्ययन गर्न थालेँ। मलाई देवकोटाका चरित्रहरूले छोए, त्यस्तै माधव घिमिरेका गौरीले असाध्यै छोइन्
हजुर हजुर
र म नारी संवेदनाप्रति अलि बढी आकर्षित हुन थालेँ।
हजुर
र त्यसै बेला हामीहरू बाल्यकालै भन्नुपर्छ, त्यो बेलामा रेडियो नेपालको स्थापना भयो र रेडियो नेपालबाट नेपाली गीतहरू बज्न थाले।
हजुर हजुर
अनि मलाई पनि गीत भनेपछि गीत लेख्ने भनेको त एकदम राम्रो कुरा रहेछ, म पनि मेरो केही सिर्जनाहरू गीत मार्फत गर्छु भनेर गीत रचनामा प्रेरित भएको।
हजुर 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 हजुर। अनि लागेन सुमन दाई पनि गीत सङ्गीतमै लागोस्, आफ्नो छोरा गीत सङ्गीतकै सेवा गरोस्, त्यो लागेन अङ्कललाई?
मलाई त्यो चाहिँ लागेको थिएन वास्तवमा, किनभने मलाई गीत सङ्गीतले मेरो पुस्तासम्म बाबुबाजेले आर्जन गरेको सम्पत्तिले खान पुग्थ्यो र म केही कमाइ धेरै गर्न नसके पनि यो क्षेत्रमा लाग्न भ्याउँछु, तर मेरो छोराले यसमा लागेर भ्याउँदैन, त्यसकारण ऊ अन्य पेसामै लागोस् भन्ने मेरो अभिरुचि थियो।
हजुर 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 हजुर। हजुरको अभिरुचि अनुसार अन्य पेसामा लागे पनि सुमन दाईको नेपाली गीत सङ्गीतको विकासका निमित्त पत्रकारिता मार्फत योगदान रहेको छ। बिबिसीमा रहँदा पनि केही नेपाली गीतको बिटहरू, सङ्गीतको बिटहरूका विषयमा पत्रकारिता गरेको दाजुलाई के लाग्छ, गीत सङ्गीतमा लागेको भए ठिक हुन्थ्यो कि नलागेर ठिक भयो जस्तो लाग्छ?
मलाई मिडियामा आउनु चाहिँ थियो, तर यही फिल्ड भन्ने चाहिँ थिएन।
हजुर हजुर। बिबिसीमा कति वर्ष सेवा गर्नुभयो?
मैले झन्डै 23 वर्ष गरेँ लन्डनमा बसेर, 23 वर्ष।
23 वर्ष। हजुर
तर त्योभन्दा पहिले 7 वर्ष म यहाँ रेडियो नेपालमै गर्थेँ।
हजुर।
र मलाई चाहिँ अब बुवाहरूको,
हामी सानो सानो हुँदा सुन्थ्यौँ हजुरको समाचारहरू। हजुर
हजुर हजुर, बुवाहरूको इच्छा चाहिँ अरू नै फिल्डमा लागोस् भन्ने थियो, तर मलाई चाहिँ त्यो बाल्यकालदेखि रेडियो नेपालमा सानो छँदा बुवाले लिएर जानुहुन्थ्यो, अनि देख्थेँ बोल्दा, अनि त्यसै गरी बोल्न पाए त ठुलै मान्छे होइन्छ होला भने जस्तो लाग्थ्यो।
हजुर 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 हजुर
र जसरी होस् मलाई चाहिँ रेडियोमा आउनु थियो।
हजुर। तर एक हिसाबले बुवा पिताजीसँगको यात्रा चाहिँ सहकार्य टाइपकै भएछ। बुवासँगको कर्म लगभग रेडियोको कर्म मिलेछ भन्नु पर्यो, गीत लेखन नमिले पनि।
अलिअलि लेख्छु
हजुर। गीत प्रकाशनमा आएका छन् हजुर लेखेका गीत?
छ, झन्डै 20-25 वटा छ।
ए हजुर।
हजुर, प्राय छ।
भाउजूले गाएको गीतहरू लगभग।
तर त्योभन्दा पहिले नै मैले कलेजमै पढ्दा ओम विक्रम विष्टले गाउनु भएको छ, यो मनको खेल हो न तिर्खाको भेल हो भन्ने।
हजुर हजुर
त्योभन्दा पहिले तारा दिदी छिमेकी हुनुहुन्थ्यो, ल न दिदी एउटा गीत मेरो नि गाइदिनु पर्यो भनेर उहाँले गाउनु भएको छ।
हजुर हजुर
तर पछि मलाई त्यसमा त्यति इन्ट्रेस्ट भन्दा पनि यो मेरो फिल्ड होइन, यो बुवाको फिल्ड हो, मेरो फिल्ड चाहिँ मिडिया हो होइन, मैले चाहिँ रेडियोमा बढी फोकस गर्नुपर्छ ब्रोडकास्टिङमा भने जस्तो लागेर अनि मैले धेरै वर्ष छोडेँ।
हजुर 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 हजुर
अनि पछि फेरि श्रीमती अब सितु खरेल पनि गायनमा इन्ट्रेस्ट गर्न थालेपछि लेखिदिनुहोस् न भन्न थाल्यो, अनि फेरि लेख्न थालेँ।
हजुर हजुर
तर धेरै छैन, तर कहिलेकाहीँ सोखको रूपमा लेख्छु।
हजुर। ए एउटा कुरा नि दाजु, जस्तो बुवाले लेखेका गीतहरू अधिकांश हिट भए, आम मान्छेले मन पराए र नेपाली गीत सङ्गीतलाई त किरण खरेलद्वारा लिखित गीतहरूले धनी नै बनाएर राखेका छन्।
हजुर हजुर,
पहिला पहिला त मिडिया पनि साँगुरो थियो, थोरै थियो, थोरै रेडियोहरू मात्रै थिए। त्यस्तो बेलामा आफ्नो पिताजीको गीतहरू गुन्जिँदा, बाटोमा हिँड्दा सुन्दा, टेलिभिजनहरूमा देख्दा त्यो कस्तो किसिमको फिल हुन्थ्यो, अनुभूति कस्तो हुन्थ्यो दाजु?
होइन, त्यो चाहिँ अब एकदमै मतलब मैले भनिहालेँ, त्यो अलिकति गौरव लाग्थ्यो, खुसी लाग्थ्यो।
हजुर
र अब फेरि कस्तो भने मैले बुझेअनुसार र मैले थाहा पाएअनुसार चाहिँ अति सरल छन् बुवाका गीतहरू, अनि सधैँ गुनगुनाइरहन मन लाग्थ्यो र आफै पनि होइन गुनगुनाउँथ्यो।
हजुर हजुर
जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, मेरो छोरा अब लन्डनमै हुर्क्यो धेरै वर्षसम्म, उसले त्यो नेपाली गीत उसलाई मन पर्दैन, तर सानो छँदा नि उसले एउटा बुवाको गीत चाहिँ सधैँ गुनगुनाउँथ्यो लन्डनमा।
हजुर हजुर हजुर
म त अब रिसाउँछु बोल्दै बोल्दिनँ, रुने मान्छेसँग दिल खोल्दै त्यति सरल हैमा भाव व्यक्त जसले पनि त्यो गाउँछ, त्यो केटाले कहिले अरू नेपाली गीत उसले गाएन।
हजुर मान्छेसँग दिल खोल्दै खोल्दै। हो हो हजुर। यो कुमार सानुले गीत गाउनुभएको छ क्या?
हजुर हजुर,
हजुर, मैले सुनेको छु बहुत चर्चित छ।
त्यसैले गर्दा हामी पनि त्यसै गरी गुनगुनाउँदै होइन हुर्क्यौँ अब त्यो बुवाका गीतहरू
हजुर हजुर, भनेपछि गौरवको अनुभूति हुन्थ्यो।
निश्चय पनि।
हजुर। नेपाली गीत सङ्गीतमा स्रष्टा किरण खरेल, गीतकार किरण खरेलका हैसियतले धेरै गीतहरू सङ्ग्रहित छन्। केही गीतहरू राज्यद्वारा प्रयोगमा पनि आएका छन्, केही गीतहरू व्यवसायीहरूद्वारा प्रयोगमा आएका छन्, केही गीतहरू गायक सङ्गीतकारहरूद्वारा प्रयोगमा आएका छन्। ती सबै प्रयोगको जुन रोयल्टी भन्ने हुन्छ, त्यो रोयल्टी सङ्कलन भएर त्यसको पेमेन्ट आउने भने किरण अङ्कलको ठुलै ठुलै भाग आउँछ जस्तो लाग्छ मलाई, होइन, ठुलै एमाउन्ट आउँछ जस्तो लाग्छ। त्यो रोयल्टी व्यवस्थापन नभएकोमा कहिलेकाहीँ हजुरको चित्त दुख्दैन कि मेरो पिताजीले गरेको दुःख सङ्घर्षको?
अवश्य अवश्य यो कुरा धेरैचोटि उठेको छ धेरै कार्यक्रमहरूमा पनि।
हजुर
र म त के भन्छु भने घरको सफाई घरबाट सुरु गर्नुपर्छ।
हजुर
म तपाईँलाई एउटै कुरो भन्छु, आज कति कलाकारहरू महिनामा 3 चोटि 4 चोटि विदेश जान्छन्,
हजुर जान्छन्,
त्यहाँ गीत गाउँछन्, त्यसको पारिश्रमिक लिन्छन्।
गाउँछन्, लिन्छन्।
त्यो पारिश्रमिकबाट उनीहरूले गाएको गीतको गीतकार र सङ्गीतकारलाई कति पैसा दिन्छन् फर्केर आएर?
हजुर हजुर दिँदैनन्, ल्याउने त छ।
अनि रोयल्टी मैले पाइनँ भन्न मिल्छ?
हजुर
मलाई यतिको जवाफ कसैले दिइदियोस् न।
हजुर होइन, रोयल्टी।
तपाईँले एउटा सृजना गएर विदेशमा गाउनुहुन्छ, त्यसमा गीतकारको पनि छ, सङ्गीतकारको पनि छ।
हजुर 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 सङ्गीतकार, सर्जकै गीतकार सङ्गीतकार हो।
तपाईँ चाहिँ त्यसको पारिश्रमिक लिएर आउनुहुन्छ गायक भएर आएर, कति पर्सेन्ट चाहिँ त्यो गीतका गीतकार र सङ्गीतकारलाई अहिलेसम्म कसले दिएछ?
हो हजुर
अनि गायक गायिकाले रोयल्टी पाएन भनेर भन्छ। पहिले सफा गर्नुहोस् आफ्नो घर, अनि सबै मिलेर अगाडि बढ्नुहोस्।
हजुर हामी हजुर हजुर होइन, मेरो विषय पनि, मेरो विषय उठान पनि मूल स्रष्टा भनेको गीतकार सङ्गीतकार हो। गीतकार सङ्गीतकारले जति पाउनुपर्ने त्यति पाएका छैनन् र अवसर र कमाइ चाहिँ पर्फर्मर गायकहरूलाई, गीत गायिकाहरूलाई गएको छ। त्यो हिसाबले चाहिँ अन्यायमा गीतकार सङ्गीतकार परेका छन् र आफ्नो पिताजीलाई परेको यो अन्यायको विरुद्धमा, मतलब रोयल्टी सङ्कलन, वितरण, व्यवस्थापनका निमित्त सुमन खरेल, पत्रकार सुमन खरेल, सञ्चारकर्मी सुमन खरेल, रेडियोकर्मी सुमन खरेल भन्दा पनि गीतकार किरण खरेलको पुत्र सुमन खरेलको के भूमिका हुन सक्छ?
हजुर, होइन, हामी भने त हामी पत्रकार भनेको त एउटा मतलब बाटो देखाइदिने हो हामीले।
हजुर हजुर
जस्तो मैले अहिले जे भने त्यसमा एकचोटि मनन गरिदिनुहोस्, सबैको आत्मा खुल्यो भनेदेखि त्यो सबैले।
हजुर हजुर हजुर
अब जस्तो मेरो गीत बजेर रोयल्टी पाएन भनेर जब कलाकार गायक गायिकाले भन्छन् भने उसले पनि सोच्नुपर्छ कि मैले गाएको गीतको सर्जकलाई चाहिँ मैले के गरेको छु त भनेर आफैमा त्यो आएर त्यो प्रक्रिया सुरु भयो भनेदेखि अनि पछि गएर अब गीत बज्दाखेरि कहाँ बज्छन् होइन, कसरी बज्छन्, सबै तिनै पक्षलाई बरु थोरै होस् होइन, एउटा सीमित, तर आफूबाट सुरुवात गर्नु पर्यो।
हजुर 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 हजुर
हामी त बाटो देखाइदिन सक्छौँ, हामी लेखिदिन सक्छौँ, हामी क्याम्पेनिङ गरिदिन सक्छौँ होइन।
हजुर हजुर
हाम्रो पत्रकारको हिसाबले एउटा त्यही हो हाम्रो धर्म, गर्नुपर्ने त कलाकारहरूले हो।
हजुर हजुर कार्यक्रम, हजुर, कार्यक्रम झन्कार सङ्गीत सम्वाद मार्फत सुमन दाईको यो सुझाव सल्लाह चाहिँ सम्बन्धित पक्षले मनन गरून्, बुझुन्।
र रोयल्टीको व्यवस्थापनका निमित्त अगाडि बढुन् भन्ने हामी कामना गर्दछौँ।
म लडेको मात्रै हुँ, म थाकेको मात्रै हुँ, म लडेको मात्रै हुँ, मरेको छैन। म थाकेको मात्रै हुँ, हारेको छैन। मेरो मौनतालाई कमजोरी नमान, मेरो मौनतालाई कमजोरी नमान, सहनशीलतालाई अन्यथा नठान। म लडेको मात्रै हुँ, मरेको छैन।
अब यो देशमा जति पढे पनि काम छैन। पासपोर्ट ठप्पा हान्ने हो, जाने हो विदेश।
हो। शान्त छु त्यसमा तिमी बुद्धलाई देख। शान्त छु त्यसमा तिमी बुद्धलाई देख। तर फेरि तिमी मेरो टाउकोमा नटेक। भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, बरु आफूभित्रको चेतनालाई उठाऊ, चेतनालाई उठाऊ। म झुठो आशा फिजाएर नहाल है बल्छी। झुठो आशा फिजाएर नहाल है बल्छी। घरि घरि मेरो छातीमा यस्तरी कुल्ची। कुन खेल हो जुन तिमी यहाँ खोज्दैछौ, हारेको छैन कोही तिमी जित सोच्दैछौ, हारेको छैन कोही तिमी जित सोच्दैछौ, तिमी जित सोच्दैछौ।
झन्कार संगीत सम्वाद।
रोयल्टी आम्दानी पारिश्रमिक भन्दा पनि आत्मसन्तुष्टिका निमित्त गीत लेखियो अङ्कलको उमेरमा।
हो, एकदम ठिक भन्नुभयो।
हजुर हजुर।
जुन बेला हामीले गीत लेख्थ्यौँ त्यो बेला पारिश्रमिक अथवा रोयल्टी भन्ने चलनै थिएन।
हजुर हजुर
र हामीलाई पनि के लाग्थ्यो भने गीत कसैले गाइदिनु नै सबैभन्दा ठुलो कुरा हो, गीत प्रसारमा रेडियोबाट प्रसारमा आइदिनु नै सबैभन्दा ठुलो कुरा हो भन्ने हामीलाई त्यो लाग्थ्यो र त्यसैको आधारमा हामी लेख्दै गयौँ।
हजुर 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 हजुर। तर त्यो कर्म सँगसँगै नेपाली गीत सङ्गीतको क्षेत्रलाई धनी बनाउने कर्म त किरण खरेलको कलमबाट भयो नि।
केही केही हदसम्म अलिअलि भयो,
अनि आफूले उमेरमा आफूले बल भएका बेलामा गरेका आफ्ना सिर्जनाको आफू बुढेसकाल हुँदा या अशक्त हुँदा राष्ट्रबाट या सम्बन्धित पक्षबाट केही व्यवस्था होस् भन्ने लाग्दैन अङ्कल त्यस्तो?
अवश्य लाग्छ, नलाग्ने कुरै भएन नि, लाग्छ।
हजुर हजुर। त्यसको लागि सम्बन्धित पक्षहरूलाई केही भन्न चाहनुहुन्छ, केही भनाइ छ?
हामीले रोयल्टी सङ्कलन समाज मार्फत सम्पूर्ण स्रष्टाहरूले आवाज उठाएका छौँ, उठाउँदैछौँ।
हजुर हजुर हजुर। रोयल्टी सङ्कलन समाज मार्फत हजुरहरूको प्रयास भइरहेको छ। स्रष्टाहरूको रोयल्टी सङ्कलन र उसको मापदण्डहरू पनि बनाइरहेको भन्ने सुन्नमा आएको छ। रोयल्टी, पारिश्रमिक, आम्दानी, नोक्सानी भन्दा पनि गीत सङ्गीत मार्फत जीवनमा परेका सकारात्मक प्रभावका विषयमा कुरा गरौँ। अन्टीसँग हजुरको लभ म्यारिज कि माघी विवाह अङ्कल?
हाम्रो पालामा त्यो लभ म्यारेज भन्ने सायद छँदै थिएन होला।
हजुर
बुवा आमाले केटी हेरिदिनु भयो, बिहा गर्ने भने ल ल बिहा गर्ने रमाइलै हुन्छ भन्ने लाग्यो आफूलाई पनि, अनि बिहा गरियो।
हजुर हजुर हजुर। कति वर्षको उमेर थियो अन्टीको?
अन्टीको त्यस्तै 15 वर्ष जति।
पहिला चाहिँ सानो उमेरमा विवाह गर्ने चलन पनि थियो। हजुर। भनेपछि अङ्कलको र अन्टीको वैवाहिक जीवनको पनि ठुलो लामो यात्रा, सहयात्रा जारी छ। यो गीत लेखन र यो कर्ममा अन्टीको साथ सहयोग बिना त यो असम्भव भयो, साथ सहयोग त रह्यो नै, तर कस्तो किसिमको प्रेरणा?
होइन, एकदम जुनसुकै कामको लागि पनि श्रीमतीले साथ दिएन भने त्यो त बिग्रिन्छ अथवा त्यसमा कठिनाइ आउँछ भन्ने त सबैले बुझेकै कुरा हो।
हजुर हजुर
तर यो सिर्जनाको कुरामा चाहिँ झन् सहयोग र साथ जरुरत पर्छ र मेरो श्रीमतीले मलाई उनले सक्ने जति
हजुर हजुर
सम्पूर्ण रूपमा सहयोग गरेकी छन्, मैले साथ पाएको छु।
हजुर हजुर। जस्तो हाम्रो यो कलाकारिताको क्षेत्रमा हुन्छ नि अङ्कल, त्यो टाइममा घर जान नसक्ने, रेकर्डिङ साँझमा परिदिने, अनि हजुरको रेकर्डिस्टको समयमा स्टुडियोमा दौडिनु पर्ने, अनि कुनै गीतकारसँग कुनै सङ्गीतकार या गायकले गीत दिनुहोस् भन्यो भने उसलाई गीत लेख्नुपर्ने, बस्नुपर्ने, भेट्नुपर्ने, धेरै ठाउँमा कुद्नुपर्ने, हाम्रो कर्मै त्यस्तो किसिमको छ।
हजुर हो, हजुर हजुर हजुर।
त्यो हुनाले अब दाजुहरू सबैलाई हुर्काउने बढाउने सबै जिम्मेवारी पनि घरमा रह्यो र आफूले आफ्नो समयमा त्यति समय दिनुभयो घरमा कि सबै अन्टीले म्यानेज गर्नुभयो?
होइन, मैले घर धेरै जसो घरभित्रको घर व्यवहार त उनले मिलाउँथिन्, तर मैले पनि यो क्षेत्रमा लागे तापनि सब कुरा घर व्यवहार छोडिनँ, परिवारलाई सधैँ पहिलो प्राथमिकतामा राखेँ मैले।
हजुर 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 हजुर
अनि त्यसबाट जोगिएको बेला आफ्नो सिर्जनालाई दिएँ।
हजुर। सङ्गीत कर्ममा लागेर आफ्नो जीवन समर्पण गर्दा एक हिसाबले सन्तुष्ट हुनुहुन्छ अङ्कल?
एकदम सन्तुष्ट छु।
कसैसँग कुनै किसिमको गुनासो,
गुनासो गर्ने मेरो पहिलेदेखि बानी नै छैन।
चित्त दुखाइ कहीँ सङ्गीत कर्ममा?
होइन, यी सानसाना कुराहरू आइरहन्छन् गइरहन्छन्, अब
सङ्गीत कर्म मार्फत आफ्नो पारिवारिक परिवारमा कुनै समस्या?
त्यस्तो छैन, केही पनि छैन,
परिवार र सङ्गीत सँगै छ।
सँगै छ।
नेपाली गीत सङ्गीतको जय होस्। नेपाली गीत सङ्गीतले अङ्कलको आशीर्वाद पाइरहोस्। अङ्कलले लेखेका गीतहरू हामी बाँचुन्जेल सुनिराख्न पाऊँ र अङ्कलका गीतहरूले पाउने अधिकारका निमित्त हाम्रो पक्षबाट पनि, हाम्रो तर्फबाट पनि केही पहल गर्न सकौँ। सुमन दाई, पिताजीसँगको प्रेम, दाजुले पत्रकारिता मार्फत, गीत लेखन मार्फत पिताजीकै बाटोमा समाजलाई विकास गर्ने क्रममा, समाजलाई निर्दिष्ट गर्ने क्रममा आफ्नो भूमिका जुन दिनुभएको छ, त्यसको लागि पनि कार्यक्रम झन्कार संगीत सम्वाद परिवार आभार व्यक्त गर्दछ। पिताजी र दाजुको सुस्वास्थ्यको कामना गर्दछौँ। आज हाम्रो कार्यक्रममा आएर हामीलाई साथ दिनुभयो। केही तिता मिठा राम्रा नराम्रा सबै कुराहरूको विषयमा छलफल कुराहरू गर्न पायौँ, त्यसको लागि एकदम आभार व्यक्त गर्दछु र अङ्कलको सुस्वास्थ्यको कामना गर्दछु, दाजुको पनि।
हस्।
र आजलाई बिट मार्छु। अङ्कल, यो झन्कार सङ्गीत संवादको कफी हो।
हजुर।
यसलाई लिनु पर्ला कि एक सिप? दाजु, हजुर।
हस्,
एकचोटि। कार्यक्रम युनिटबाट हजुरहरूलाई एउटा मायाको चिनो, झन्कार सङ्गीत संवादको एउटा यो अङ्कललाई प्रदान गरेँ।
हजुर, धन्यवाद।
हरेक दिन बिहान चियाको चुस्कीसँगै नेपाली गीत सङ्गीत यहाँको अन्तर्मनमा रहिरहोस्, यही चाहना छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद यसको लागि।
2073 कार्तिक 8 गते सोमबार, अक्टोबर महिनाको 24 तारिक 2016, आज नवमी तिथि। यहाँहरूको दिन सुखमय रहोस्, सङ्गीतमय रहोस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।